मुनि चाहिँ कसको लागि ठाउँ राखेको ठाउँ? कोही आउँदैछ हो?
थाइल्यान्ड जान्थ्यो यार।
मेरो अर्को एकजनालाई बोलाऊँ।
चारचोटि थाइल्यान्ड गएँ फेरि।
Why you guys are talking about his ex, man?
अँ, थाइल्यान्ड जान्थ्यो।
कस्तो भनेको?
3 मन्थको त्यसको यो ब्रेक हुन्थ्यो, सेमिस्टर ब्रेक। 3 मन्थमा यहाँ आउँथ्यो, अनि 3 मन्थमा आउनु मिलेन, 3 मन्थमा म जान्थेँ एक महिना।
गाइज, केटाहरू रक्सी खाइसकेपछि एक्स गर्लफ्रेन्डको सम्झेर रुन्छ अरे क्या। केटी मान्छेहरू चाहिँ होइन, ब्रेकअप हुने बित्तिकै गाइज एक दुई दिन रुन्छ अरे भनेर, अनि केटा मान्छेहरू चाहिँ एक दुई दिन
के अरे होलिडे इन नै
फेरि मान्छेलाई मतलबै हुन्न, किनभने गयो
रमाइलो गर्छ।
हाइटमा त्यो
सक्यो।
सेन्ट्रिक हाइट पनि दुइटा छ नि यहाँनिर।
गाइज, यो मुनि के छ भनेको? किन म यति सानो कर्नरमा छु?
बुढो भयो।
ए ल,
किन
अनि तपाईँ आफ्नो लाइफ खोल्नु न,
राम्रो छ नि
म पार्टी सकेको छैन प्यारी,
सकिन्छ।
म पार्टी सकेको छैन, म भर्खर त खाँदैछु।
हाइट सोल्टी। यो चाहिँ अलिकति यङ जेनेरेसनलाई टार्गेटेड हो क्या यो चाहिँ।
के छ
अब हाइट सोल्टीहरू भनेको चाहिँ
हेर्न खाने होइन, खाएपछि के खुट्टै नजानु,
म धेरै खाएको छैन, म धेरै खाएको छैन।
इन्डियन मन्त्रीहरू आयो भने हाइट
खानुपर्छ।
मैले नबुझेको चाहिँ म
सोल्टीमा नेपालको फोटो
हाइट भन्ने बित्तिकै त
आज लाइभ आउँदैन भनेर थाहा हुँदा हुँदा तिमी यो रातो लाएर यति राम्री भएर, मैले पहिले हिजै भनेको थिएँ गोरी मान्छेलाई रातो लाउँदा सुहाउँछु भनेर, जुन दिन म लाइभ आउँदिनँ भनेको थिएँ त्यही दिन चाहिँ किन तिमी यति राम्री भएर
हाइट भनेको इन्डियन मन्त्री, मोदीहरू आयो
होइन, लास्ट इयर त हुनु लाग्यो, फ्यामिलीले प्रेसर दिएर त्यस्तो तैँले गर्ने घुमाउने मात्र
बसेको? मलाई यसको एन्सर चाहियो।
किन हेपेको?
होला।
मलाई रातो लाउन मन लागेर लाए।
के गर
छैन।
ए आमा, नसक्ने। तिम्रो त बुढा छ भने नि त नि, मिस्टर तामाङ भन्ने छ अरे त एकजना,
हाम्रो कलेजको
के
मिस्टर तामाङ भन्ने एकजना बुढा छ अरे त तिम्रो त। अनि हल्लामा सुनेको
एकजना त बाहिर गयो,
है, यही बोलिरहेछ मेरो साइडमा।
तिम्रो त ख्याक्पा छ अरे त, ख्याक्पा।
अनि अर्को उसँगै जिम्मी छ।
पासाङ
पास आउँछ यति त होइन।
अनि हुँदा हुँदा कसलाई फसाउनु लाग्यो यति राम्रो भएर? अब पुष्पा दिदी लाइभमा हुनुहुन्छ कि हुँदैन तपाईँ?
तिम्रो गर्लफ्रेन्ड
के हो बहिनीको चालामाला त? म जुन दिन लाइभमा आउँदैन त्यही दिन चाहिँ राम्री भएर बसेको छ। नयाँ खोजे जस्तो लाग्यो पुष्पा दिदी, पुष्पा दिदी नयाँ खोजे जस्तो लाग्यो मलाई।
रिलेसन हुँदा सिङ्गल भएको कति प्रकार छ, सिङ्गल भएपछि
मिस्टर तामाङ, तपाईँ म बिहा गर्ने हो के?
हजुर,
अल्छी त आउनु न, तपाईँ म बिहा गरौँला, यहाँ भोज खानला आज।
मिस हुने के
मैले अस्ति नै तिम्रो लागि भने दुईवटा पार्टी छोडेर आइसक्यो। अब यो त एज the final day हो अनि पार्टीको। अनि
नछोड्ने? पक्का नछोड्ने?
कन्सेप्ट अब
आज पनि नछोड्ने?
म त अब सिङ्गल भयो, सिङ्गल भएपछि चाहिँ
अनि आज त मेन पार्टी हो। अनि
आज पनि नछोड्ने? मेरो लागि नछोड्ने?
दुई दिन छोडिसकेँ त मैले, दुई दिन पार्टी छोडेर आएको होइन त लाइभ बस्न भनेर।
मेरो मायै लाग्दैन रहेछ, मलाई माया गर्दैन रहेछ, त्यत्तिकै
कसले?
आउनु पऱ्यो बुढीले के
मेरो फोनमा 3% ब्याट्री हुँदा नि तिम्रो लाइभ जोइन गरेको म।
होइन, वाइफ भनेको
होइन होला।
हो कसम।
खोइ देखाउनु, स्क्रिनसट गरेर देखाउनु।
त्यही बिहा भयो भने त्यही म मेन्टली पुरा प्रिपेयर हुनु पऱ्यो क्या आफू।
गाइस कसरी देखाउँछ? ग्रिन स्क्रिन कसरी गर्छ?
यस्तो हो, सुरुमा चाहिँ फाइनेन्सियली प्रिपेयर हुनुपर्छ फर्स्टमा चाहिँ।
त्यहाँ जानु अनि।
अनि फर्स्टमा फाइनेन्सियली प्रिपेयर भएपछि चाहिँ अनि चाहिँ बिहे गर्दा ठिकै हो होइन। फाइनेन्सियली पनि छैन अनि बिहे पनि भयो भने त अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
Where is green screen?
किनभने अब बुढी
त्यो हुनै पऱ्यो।
त्यहाँ हेर ल, माथि हेर त कति पर्सेन्ट छ।
पनि अब हाम्रो फ्यामिली कस्तो छ, घरमै
अनि मोबाइल चार्ज गर्नु नि त,
माथि रुममा जानुपर्छ क्या,
जानु नि त रुममा।
सक्नु पऱ्यो नि त, खुसी बनाउनु पऱ्यो।
रुममा जानुपर्छ मुनि पार्टीमा।
म त टाइमै त दिन सक्दिनँ, रिसाइरहेको हुन्छ होइन।
त्यो चाहिँ बिहान गयो, बेलुका कतिखेर राति आउँछ थाहा हुँदैन मलाई।
म त बिहान 10 बजे निस्केपछि बेलुका एकैचोटि यता।
केही छैन, एटलिस्ट हेर्न त पायो तिमीले नबोलाए पनि।
अब म 10 बजेदेखि
यहाँ मलाई भ्युवर्सहरूले भनिसकेको थियो क्या, हाम्रो यो माया गर्ने मान्छेहरूले, आज घोष दिदी राति राम्रो राति कि के अरे रातो लाएर राम्री नै राम्री भइरहेछ भन्दै थियो।
त्यहाँदेखि अब निस्किनु पऱ्यो। निस्केपछि अनि 11-12 बजिहाल्छ
अनि आज त म त लाइभ आउँदिनँ भन्दै थियो, आउँदिनँ भनेको त मैले।
होइन, विकमा एकचोटि त टाइम दिनु पऱ्यो वाइफले।
होइन। म त अब यस्तो भएर डेली निस्किन्छु होइन, अब घर के चाँडो जानु भन्ने
होइन, विकमा एकचोटि चाहिँ वाइफले अलिकति वान वाइफ ह्याप्पी फ्यामिली ह्याप्पी भनेको त्यही हो।
गाइस यो केटी चेयरमा बसेको हेर न, चिलमा छ भनेको, यो केटीलाई कसैको मतलब छैन,
होइन। अब त्यही हो,
त्यो हेरेर थाहा हुन्छ क्या मलाई कसैको मतलब छैन भनेको जस्तो।
विकमा एकचोटि छुटाउनु पर्छ, एक दिन चाहिँ
सकिरहेको हुन्छ। अब यहाँ पनि सुरुमा एक्लै आयो कि भनेपछि फेरि अब जन्तीमा आएको थियो
अब पुष्पा दिदी के हो भनेको भनिदिनु पर्यो, यहाँ भनिदिनु पर्यो। यो बहिनी आज म लाइभ आउँदैन भन्दाखेरि रातो लगाएर चाहिँ कसलाई फसाउन लाग्यो?
छ भनेर
टाइम मिलाउनु पऱ्यो।
भए पनि
मेरो रिलेसनले गर्दा मैले पनि कति टाइम गर्नु नसकेको कि
4% पनि अहिले धेर भयो।
उठ्नु पऱ्यो, डेमा टाइम दिनु नभ्याउने कि।
एउटा छुट्टै संसारमा छौ।
ल परे मान्छेहरू यस्तै हो। ओके सो गाइज होइन, अपडेट है, अहिले मेरो टेबलमा भएको अपडेट्सहरू है।
जब ड्युटी गरेर अनि अब पैसा आइरहेको
यस्तो गाइज, मेरो अपोनेन्टमा चाहिँ बे भइसक्यो दुईजना छ होइन।
मेरो छेउमा एकजना चाहिँ 7 वर्षको ब्रेकअप भएर रोएर बसिरहेको छ एकजना छेउमा।
ल
अनि एउटाको चाहिँ कहिले लभै परेको छैन।
ल परिरहेछ त नि, त्यो भएर त म त मेरो प्यारीसँग छु।
जो चाहिँ केटी देख्ने बित्तिकै भाग्छ है, केटी देखेकै तर्सिन्छ अनिस, मिस्टर अनिस तामाङ केटी देखेकै टाढा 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 हो। गोस भाग्दाखेरि
हामी सिङ्गल छु है।
उसो गाइज है, 7 वर्षको केही रक्सियाको मान्छेले जे पनि भन्न मिल्छ गाइज।
मिस्टर तामाङ, उहाँ साइडको को हुनुहुन्छ?
हजुर मिङ हो मेरो साथी हो गाइज।
11,000 भएछ।
हेलो,
गरिब बाजे के छ के अरे गाइज, उनी मिङ हो, उनी सिङ्गल है गाइज, प्लिज है, कोही सिङ्गल केटीहरू छ भने प्लिज भनिदिनुहोस् है।
रोयल follow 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 follow.
Guys ऊ चाहिँ मिङ शेर्पा हो है, ऊ चाहिँ लास्टै धनी छ है गाइज, म भनिदिन्छु, ऊ लास्टै धनी छ। उसको ठमेलमा क्लब पनि छ, उसको ठमेलमा बार पनि छ है। तिमीहरूलाई गाइज रक्सी जति खाए पनि पाउँछ है, मैले भनिदिइरहेको छु है गाइज। गर न हजुर, गर न हिजो यसरी के भयो
तपाईँलाई हेरेको
तोती गाइज, तोती भन्यो भने रिसाउ कि तिमीले तोती भन्यो भने रिसाउँछ कि रिसाउँदैन?
राम्रो।
मलाई क्युट लाग्छ है तर तोतीहरू।
म तोटी बोल्छु।
आमा कत्रो बोतल। ओ my God, यो केटीलाई नसक्ने गाइज, नसक्ने।
ठिक छ,
ए सुन त घुस, मेरो त मेन आइडी त फाइनल वार्निङमा रहेछ, अब फेरि एकचोटि ब्यान्ड भयो भने अकाउन्टै जाने खालको क्या, फर एभर ब्यान्ड हुने खालको रहेछ।
मैले बनाएन,
मेरो त अब नयाँ अकाउन्ट बनाउनु पर्ने भयो फेरि।
बनाउनु पर्ने
मेरो होटल यो भयो, सोल्टी यहीँ छ क्या टाँसेको, सँगै टाँसेको छ क्या।
हुन्छ,
अनि भनौँ न उसको आफ्नै खालको बिजनेस छ, हाम्रो अर्कै खालको बिजनेस छ। अनि जहाँ गए पनि सोल्टीले चाहिँ मलाई राम्ररी मिलाइदिन्छ क्या।
यो लुगाले सुहाउँदो रहेछ मलाई,
राम्रो एउटा कनेक्सन भयो नि।
सोल्टी मेरो जिएम र सोल्टीको जिएम चाहिँ अलिकति जिग्री छ, अनि सोल्टीमा बिजी भयो भने चाहिँ हामीलाई दिन्छ क्या।
सुहाउँछ कि सुहाउँदैन रहेछ? ओ गाइज एकछिन म तिम्रो गोल पुरा गरिदिन्छु ल।
सस्तो रुमहरू चाहिएको हुन्छ नि त सोल्टीलाई पनि हाम्रो युज हुन्छ क्या उता चाहिँ।
होइन।
मलाई जहाँ गयो पनि सोल्टीमा जति सक्दो मिलाएर गरिदिन्छ क्या।
एकछिन मेरो लाइभ एकछिन पज हुन्छ होला।
यिनीहरूले प्यारीहरू
टाइगर प्यालेस पनि लियो नि, टाइगर प्यालेस सोल्टीले लियो नि अहिले।
म त चल्नु
यहाँबाट कोइन किन्दा, टिकटकबाट कोइन किन्दाखेरि चाहिँ लास्टै महँगो पर्छ क्या।
सोल्टीले अहिले चलाइरहेको छ।
टाइगर प्लेस त हेभी इन्भेस्टमेन्ट
अनि
नफाल भन्दा फाल्छ कि फाल्नु फाल्नु
फेरि किन्नुपर्ने रहेछ,
अझै अझै
सक्यो, फेरि किन्नुपर्ने रहेछ।
अझै अझै।
सोल्टी पछाडि सेकेन्डमा
गाइज मेरो फोनमा त 1% छ यार ब्याट्री,
त्यस्तो गर्दैछ।
फोन मेरो त चलाउ चलाउँदा मर्छ अब त।
त्यसले अपडेट गरिदियो भने
एकछिन ल मिङ, मेरो यसो ड्राइभरको नम्बर फोटो एकछिन ल गाइज, म ड्राइभरको नम्बर फोटो खिच्छु।
नफाल्नु भन्दा फाल्नुहुन्छ उहाँले, अनि त्यही भएर अझ अझ भन्नुपर्छ कि अनि फाल्न छोडिदिन्छ। साइडको केटा पनि क्या ह्यान्सी लाग्यो, तर धनी छ भन्दाखेरि अलिकति धनी।
मेरो फोनमा 1% ब्याट्री छ गाइज, अनि अहिले ड्राइभरलाई फोन गर्नुपर्छ क्या, त्यो भएर फोटो खिचिराखेको ड्राइभरको नम्बरको लागि।
समयसम्म अपडेट भएन भने चाहिँ चलाउन सक्दैन। हाम्रो पनि इभेन्ट
हजुर
योहरू लिएन
पुरै देखाउनु न, साइड साइडमा पनि यसो लोकेसनहरू देखाउनु न, मिल्छ?
राम्रो।
यसरी देखाउनु नि, हो त्यसरी यसरी।
700-800।
मेरो अहिलेका सिङ्गल साथी भनेको एकजना मात्रै हो।
हेलो हेलो
उसको आइडीबाट लाइभ आउँ म, मेरोमा त चार्ज मऱ्यो त, उसकोमा चार्ज छ।
ल के छ तपाईँको आइडी?
एकछिन म एकछिन लाइभमा जाउँ त, मलाई लाइभ देखाइरहेछ होला।
के छ उहाँको आइडी?
दाइ
ए उसको आइडी गोसको दाई भनेर छ, एकचोटि हेर त उसको आइडी।
दाइ
गोसको दाई भनेर छ उसको आइडी, गोसको
दाइ त होइन,
दाइ होइन है, दाइ दाइ कसैको दाइ होइन म।
ठुलो दाई भनेर छ उसको आइडी। गाइस उसको आइडी सर्च गर्नु त, गोसको ठुलो दाई भनेर छ।
ठमेलमा त आगो लागेको छ त हौ।
गाइस मेरो फोनमा लिटरली 1% छ है।
पहिला फुल मुन थियो नि, त्यसमा आएको न फुलमुन त गयो नि पुरै।
अहिले ड्राइभरलाई फोन गर्नलाई पनि छैन।
ए हो र, फुलमुन
ड्राइभरलाई फोन गर्नलाई पनि छैन।
म मेरो लाइफमा पहिलोचोटि
मिङ भनेर चाहिँ एकचोटि हेर त, मिङ भनेर चाहिँ एकचोटि एक्सेप्ट गर त।
पहिला पहिला है कस्तो थियो
कहाँ छ
लाइफमा त्यतिखेर फुलमुनै थियो नि त,
मिङ, म डिस्कनेक्ट गर्छु,
यो?
रोकस म्याजिक
फुलमुनै थियो त्यतिखेर होइन,
डिस्कनेक्ट गर्छु।
तल फुलमुन माथि रोकस म्याजिक थियो नि हाट।
लाइफमा पहिलोचोटि।
सेट, ए क्यामेरा अन गर्न मिल्यो मिल्यो मिल्यो।
टक्क यतापट्टि भिआइपी
यो
फुलमुन इबिजा
आगो लाग्यो भन्दा आगो लाग्यो भने पनि अब
ओके,
एकचोटि खुल्नु न क्यामेरामा
लगायो कि इन्सुरेन्सको भएपछि कि
लिएर आउँछ कि एकचोटि साप्नु त क्यामेरा साप्नु
उता पनि केस परिरहेको छ क्या बरन्डा,
त्यो रहेछ।
मेरो फोन मऱ्यो क्या गाइस।
पुलिस केस परिरहेको छ नि बरन्डा।
म खासै लाइभ आउन मन चाहिँ थिएन गाइस आज।
इन्सुरेन्स क्लेम गर्नु
अझ दुलाको अझ बे पनि सकेको छैन गाइस होइन, अब के गर्ने।
मिङमार शेर्पा, मिङमार शेर्पा, वाउ।
मिङ मर शेर्पा हो, तर हामीले माया गरेर मिङ भन्छ उसलाई।
मेरो आगो लागेको छ कि 17 करोडको क्लेम गरेको क्या,
मिङ,
इन्सुरेन्स होला नि त्यो
म पनि अब मिङ भन्छु।
42 करोडको इन्सुरेन्स हो। अनि पुलिसले केस हानिदियो।
उसको गाइज नाम चाहिँ यसरी चाहिँ हेर्दाखेरि चाहिँ मिङमा शेर्पा भनेर देखाउँछ।
समात्यो होला नि।
उसको युजर नेम चाहिँ गोसको ठुलो दाई भनेर चाहिँ।
केटी हो, फलो गरिहाल्नु है
ए गाइज बाई the way ऊ चाहिँ तपाईँहरूले ठमेल को को जानुहुन्छ, कतिको जानुहुन्छ?
आगो त ल्याबिस लगायो नि दरमाको होइन।
उसको गाइज ठमेलमा क्लब छ है गाइज, 10X भन्ने एकदम पपुलर पनि छ।
समात्यो त्यही त के हो खै समात्यो लगाएको
तपाईँहरू यदि गयो भने भन्नु ल गाइज, इन्ट्री पनि फ्री गराइदिन्छु म। प्लस तपाईँहरूलाई कति मेरो टिएमजीको कोड लिएर आयो भने कति पर्सेन्ट डिस्काउन्ट भन्यो त 10Xमा?
किन मान्छे त इन्सुरेन्स कति चाहिन्छ
यो हुक्का कति छ भाइ यहाँ?
कति चाहिन्छ गाइज? सी
लाइक नेट प्राइस चाहिँ हजुरको
अनिसलाई जति भन्छ त्यही हुन्छ।
ल सी गाइज, मेरो नाम नभन, मेरो नाम मनिष भनेको, तर मेरो नाम मनिष चाहिँ होइन गाइज।
2000 छ, बट अहिले 20
मिस्टर तामाङले
ही जति जति भन्यो त्यति डिस्काउन्ट गाइज।
होइन सर, लाइक यो हुक्कामा चाहिँ लाइक हाम्रो अहिले लाइक 20% अफ त्यो चाहिँ
ओके,
प्यारीहरू।
लाइक मेरो रुममा
जानुहुन्छ भने जानु है, जानु, भेट्न पाउँछ।
एफएनबीमा डिस्काउन्ट छ
उहाँलाई पनि भेट्न पाउँछ मिस्टर तामाङ,
I think त्यो रिसेप्सनमा हुन्छ क्या।
तपाईँलाई पनि भेट्न पाउँछ अरे,
विकास, म गएको छैन, घर गएको छैन।
कसलाई भेट्नुपर्ने मलाई
ओइ म यहाँ बाहिर चोट खाँदै हो, म चोट खाँदै हो, चोट खाँदै हो बाहिर,
पाउँछ।
यहाँ आउँछ भन्न त्यसलाई म रोक्छु भन्नु।
पाइहाल्छ नि।
म चोट खाँदै हो कि साले, म गएको छैन।
त्यसो भए प्यारीहरू जाँदा हुन्छ है उहाँको उसमा।
म स्मोक गर्दै हो क्या, स्मोक गर्दै हो डान्स फ्लोरमा। ल ल ल म आएँ, ल डान्स फ्लोरमा आएँ, ल ल ल ल okay, I'm coming I'm coming I'm coming. बेहुलाले phone गरेर नाच्न हो भन्दैछ। ओ गाइज हाम्रो यो पार्टी झलक्दो मान्छेहरू मात्रै छ भनेको गाइज।
जानु
ओके है, तपाईँहरू ठमेलमा को को जानुहुन्छ है ठमेलको क्लबमा होइन? यदि तपाईँहरू 10X गयो भने चाहिँ गाइज मलाई जिस्केको होइन है, तपाईँहरूले गाइज मेरो कोड युज गर्नुहोस् है, म एउटा कोड दिन्छु होइन, टिएमजी भनेर कोड दिन्छु होइन गाइज, टिएमजी भनेर कोड युज गर्नुहोस्। You guys will get free entry guys. त्यहाँ नत्र छिर्नको लागि 2000 तिर्नुपर्छ गाइज, त्यो क्लबमा छिर्नलाई गाइज 2000 बच्यो तपाईँहरूको। प्लस त्यहाँदेखि तपाईँहरूले के के खान्छ नि न न न, अनि त्यो पछि तपाईँहरूले जे जे खान्छ नि गाइज त्यसमा पनि म डिस्काउन्ट
अब सिप्स भनेर बाबा पनि खोल्दैछ।
नयाँ बार पनि खोल्दैछ सिप्स पनि,
गरिदिन्छु गाइज। नयाँ बार पनि खोल्दैछ गाइज उसको सिप्स होइन, ठमेलमै गाइज होइन, ककटेल बार खोल्दैछ उसको नयाँ
ककटेल बार
के के
ककटेल बार अहिले सिप्स भनेर खोल्दैछ गाइज।
मिङको फेरि चाहिँ
10% होइन गाइज, कहाँ तिमीहरूलाई यार, मेरो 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 ग्याङलाई 10% अफ हुन्छ भन न
ककटेल
भन्नाले ककटेल चलाइ
गाइज। म ठमेलको राजा हो क्या, मैले फुर्ती मात्रै नलागेको गाइज, मान्छेलाई पनि कस्तो फुर्ती लाउँदो रहेछ यो केटाले भनेर।
नेचरको छ क्या, रुखहरू छ क्या,
अहिले घर आउनु न, बजाइदिन्छु तपाईँको बाजा।
तिमीहरूलाई को म को भन्ने थाहै छैन भनेको म चाहिँ होइन गाइज।
पोलिफाइबर छ नि, पोलिफाइबरको यो गरेछ, घामदेखि मजाले लाग्छ।
ऊ चाहिँ ठमेलमा चाहिँ उसको धेरै बिजनेस छ है गाइज है। तपाईँहरू यदि क्लब गयो भने चाहिँ भन्नुहोस् होइन, एकदम राम्रो क्लब हो
डेमा पनि भाइब्स हुन्छ कि उज्यालो हुन्छ डेमा।
लाइभ म्युजिकहरू गर्ने कि डिजेइङ गर्ने?
गाइज 10X है।
डिजेमा हाउस म्युजिकमा 33 जस्तो एक्सटेन्ड।
तपाईँहरू गयो भने चाहिँ म मेरो टिमलाई चाहिँ एकदम राम्रो डिस्काउन्ट गरिदिन्छु।
टेक्नो
फ्रीमा भन्नु,
10X guys, या 10X club,
म त डेमा टार्गेट गरिरहेको छु कि, किनभने डेको बिजनेस राम्रो भएपछि रातिको त खास भइहाल्छ आफै।
10X club हो। ओके अब जाने हो अरे। ओके गाइज, त्यहाँ जाँदाखेरि होइन मेरो कोड युज गर्ने guys, use my code TMG भनेर कोड युज गरेर।
त्यो भनेको नि आफ्नो भाइब्सकै हो, दिउँसैमा
5 3
अनि गाइज टिएमजी भनेर यदि चिनेन भने चाहिँ को भन्दा गोसको ठुलो दाइ को हो भनेर खोज्न लगाऊ, गोसको दाइलाई बोलाइदिनु भनेर भन होइन गाइज, अनि
अब यहाँ
उसको दार्जिलिङको हो भन्नु,
बोलाइदिन्छ। गोसको दाइ हो क्या ऊ चाहिँ गाइज, ऊ चाहिँ गोसको आफ्नै दाइ हो गाइज।
डे राम्रो भयो नाइट
दार्जिलिङको हो भन्नु ल।
डेमा
कति बजीदेखि
अब जानुपर्छ अरे। ओके ओके गाइज, 10Xमा जाने भएपछि
अहिले 3 बजी
3 बजी
राम्री राम्री केटीहरू छ गाइज त्यहाँ,
बिस्तारै बिस्तारै फ्लो राम्रो
निकालेर भइहाल्यो नि।
पिआर केटीहरू छ नि।
3 बजेको
ओके म गोसलाई नि फलो गरिदिन्छु है।
पिआर भनेको के हो मिस्टर तामाङ?
राम्रो फ्लो गयो भने चाहिँ एकछिन बढ्दै जान्छ।
पिआर भनेको कस्तो?
पिआर अब यो क्लबहरूमा राम्री राम्री केटीहरू राखेको हुन्छ क्या।
2, 12 ब्रेकफास्ट।
पिआर भनेको फुल फर्म चाहिँ, पिआरको फुल फर्म पर्सनल रिलेसन होइन, पिआरको फुल फर्म पर्सनल रिलेसन होइन, पर्सनल रिलेसनको लागि राखेको हुन्छ क्या।
बेलुका चाहिँ कति बजी? 2 बजीसम्म एउटै सिफ्ट हुन्छ
अहिले चाहिँ एउटा सिफ्टले भ्याउँछ पछि
It's like त्यो केटीहरूले चाहिँ होइन टेबलमा आउँछ, ओ my God, Tamang
त्यो पिआर पायो भने के विदेश जान पाउँछ?
अर्को दिन हुन्छ।
पाउँदैन। पिआर भनेको चाहिँ कस्तो भन्दा राम्री राम्री केटीहरू राखेको हुन्छ क्या क्लबतिर,
अब होटेल त टाढो छ, अब डेली खोल्नु
ए बिहान
अनि उनीहरूले राम्रो नाच्दी पनि दिन्छ,
पऱ्यो नि त बिहान।
रेस्टुरेन्ट को चल्छ
राम्री लुगा लगाएर बसेको हुन्छ, राम्री राम्री केटीहरू हुन्छ क्या।
20% थोरै सजेसन, अलिकति इम्पेयरहरूले टार्गेट गर्ने
अनि उनीहरूले चाहिँ हामी गयो भने ओ my God mister Tamang तिमी कति राम्रो, एउटा ड्रिङ्क्स खाऊँ न भनेर हुन्छ क्या।
अन्त अलिकति रेस्टुरेन्टको अलिक भाइब्सहरू
हो त्यस खालको हुन्छ क्या उनीहरूको लागि पर्सनल रिलेसन क्या, बुझ्यो?
डिजाइनहरू त सबै मैले गरिसकेको छु।
हो, रमाइलो।
फोकस रेस्टुरेन्टको अलिकति भाइब्सहरू मिलाउनु पऱ्यो नि, कफी
मैले डिजाइन
रमाइलो।
ब्रेकफास्ट।
मेरो चाहिँ अलिकति फाइन डाइनिङै हुन्छ क्या।
ओके गाइस, अबदेखि ठमेल क्लब, ठमेल गयो भने कुन क्लब जाने रे? सी मिङमाले फ्रीमा प्रमोसन गरिदिरहेको छ।
आज
अबदेखि त्यो प्रफिटको 5% मलाई। 4,000 people watching. हँ गाइस, मैले फ्रीमा प्रमोसन गरिदिएको छु गाइस। त्यहाँ मिङलाई भनिदियो, मेरो अकाउन्ट पठाइदिन्छु, पैसा पठाइदियो भनेर। गाइस अबदेखि ठमेल भन्ने क्लब, ठमेलमा क्लब जाने भन्ने बित्तिकै कुन क्लब अरे गाइस कमेन्टमा लेखिदियो। खै है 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 प्यारी, बोर भयो होला होइन? बोर भयो होला मिङलाई त।
पिआर होइन, पिआर वालामा जाने प्यारीहरू, पिआर वाला, पिआर पाएको
तिमी चाहिँ पिआरवालामा जाने?
भन्दैछ त तपाईँले, अनि एक्सप्लेन आफै गर्दैछ, अनि म त कहाँ जान्छु, जाँदिनँ।
पानीपुरी शेर्पाले मिङमा भन्दैछ। शेर्पा सरलाई नि बोल्न दिनुहोस् हो मिस्टर तामाङ रे। ए ओके ओके, सरी गाइज, ल sorry.
Hello hello
She's gone offline. गोस बहिनी, गोस बहेना भन्दैछ उसले। गोस बहेना आप कैसे हो?
छैन है भनेको छ।
मेथीको भैया।
आपने खाना खा लिया? अच्छा है अच्छा है। मलाई दुलाले नाच्न आउने गाइस डान्स फ्लोरमा होइन, डान्स फ्लोरमा बोलाइरहेको छ गाइस। अब चाहिँ म गएको ल, बाई। गोसको सबै प्लानमा पानी फेरिदियो मैले आज, अर्को केटालाई फसाउने चक्करमा रहेछ।
सुनेको थियो ठाउँमा
ल सक्नु अनि आउनु न है।
फर्स्ट चाहिँ त्यही भयो।
बाई
फर्स्ट चाहिँ त्यही हो।
बाई ल बाई।
सक्नु।
मलाई चाहिँ
ए गाइस मिङलाई फलो गरिदिनुहोस् प्लिज, मेरो साथी हो मिङ,
सबैजनाले हाम्रो मिङ शेर्पालाई फलो एभ्रिवान।
Please guys.
त्यतिखेरको टाइममा 2-2 हजार रुपियाँ उठाएर गएको नेस्टमा
कहाँ? ए अँ, पहिला उसको फर्स्ट बिजनेस त नेक्स्ट भनेको थिएँ नि।
नेस्ट।
मोबाइल चार्ज गर्नु। Thank you so much everyone.
Okay so मलाई दुलाले नाच्न आऊ भनिरहेको छ गाइस, म एकछिन नाचेर आउँछु ल। ल तिमी रमाइलो गर ल, को कोसँग रमाइलो गर्ने हो गर, मलाई थाहा छ तिम्रो प्लान के थियो।
साथीहरू उठायो
आज लाइभ आउँछ कि आउँदैन?
घरमा तिम्रो 12
आयो भने ढिलो आउँछ होला, तर मोस्ट प्रोबेबली नो नै होला,
9 10।
ल ल
फर्स्टमा मेरो पेट्रोल चाहिँ फुल गर्छ क्या, ट्याङ्क क्या
मोस्ट प्रोबेबली चाहिँ नो नै होला।
ल,
ल तिमी इन्जोय गर न। ओके गाइस, सबैजनाले
चलाउँदै गर्दा।
thank you so much.
हाम्रो घोषलाई सपोर्ट गरिदिनु होला गाइस। ओके
सबैजनाले हाम्रो के भन्छ, म भनिदिन्छु।
मलाई फलो गरिदिनु।
तिमी त बल फलोवर्स
प्यारीहरू सबैजनाले हाम्रो के भन्छ मिस्टर तामाङको ऊ आइसकेछ कि भ्लग आइसकेछ, हेरिदिनु ल प्यारीहरू, सबैजनाले हेरिदिनु। उहाँको भ्लग अघि हाल्नु भएको छ, सबैजनाले हेरिदिनु। Thank you so much. आज म हाँसेर मरेँ, गएर भ्लग हेर्ने प्यारीहरू। Thank you so much. Jeji welcome, how are you? Thank you so much, thank you so much. हैया प्यारीहरू, अनि के गर्ने त अब, के गर्ने?